नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। रासोपाको पदाधिकारी चयनका लागि मतदान सुरु। महिला उपसभापतिमा दुईजना बीच प्रतिस्पर्धा, एक महामन्त्रीका लागि चारजना चुनावी मैदानमा। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई ठाउँ खाली गर्न एक हप्ता समय थप। बसोबास गर्ने ठाउँ नदेखाई जबरजस्ती हटाउन लागेको पीडितको आरोप। मुस्लिम समुदायले तेस्रो प्रमुख चाड मोहर्रम आज मनाउँदै इस्लाम धर्मलाई बचाउन इमामे हुसैनले दिएको योगदानको स्मरण। भेनेजुएलामा गएको विनाशकारी भूकम्पमा 235 जनाको मृत्यु भएको पुष्टि। 40,000 मानिस भग्नावशेषमा बेपत्ता भएको आशंका। र इक्वेडर र आइभरी कोस्टले बनाए विश्वकप फुटबलको नकआउटमा स्थान। अस्ट्रेलिया, नेदरल्यान्ड्स, जापान र स्विडेन पनि अन्तिम 32मा। खबरको सिलसिला प्रारम्भ गरौं रासोपाको महाधिवेशन सम्बन्धी प्रसंगबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय महाधिवेशन विशेष, कति स्वतन्त्र कति शक्ति संघर्ष, रासोपाको आन्तरिक प्रजातान्त्रिक अभ्यास, खबर सम्प्रेषण, विश्लेषण, बहस र चर्चा परिचर्चा, राष्ट्रिय महाधिवेशन विशेष।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पदाधिकारी छान्न मतदान सुरु भएको छ। चितवनमा जारी महाधिवेशनमा पदाधिकारीका लागि दोस्रो चरणमा निर्वाचन सुरु भएको हो। रासोपाको सभापतिमा यसअघि नै रवि लामिछाने निर्विरोध भइसकेका छन्। त्यस्तै उपसभापतिमा पुरुषतर्फ डाक्टर स्वर्णिम वाग्ले निर्विरोध भइसकेका छन् भने उपसभापतिमा महिलातर्फ सोभिता गौतम र तोसीमा कार्की प्रतिस्पर्धामा छन्। महामन्त्रीमा विपिन आचार्य, मनिष झा, गणेश कार्की, रन्जु दर्शना र सागर ढकाल मैदानमा छन्। महामन्त्री दर्शनाले उम्मेदवारी दिएकोमा प्रमोद नेउपाने, गणेश कार्की लगायतकाले उम्मेदवारी फिर्ता लिएका हुन्। रन्जु दर्शनाले पनि उम्मेदवारी फिर्ताको घोषणा गरे पनि निर्वाचन आयोगले निकालेको सूची र विद्युतीय मतदान मेसिनमा भने नाम कायमै छ। सहमहामन्त्री पुरुषका लागि प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाह, रमेश प्रसाई, यज्ञमणि नेउपाने, सुलभ खरेल, अशोक कुमार चौधरी, मिलन लिम्बू, राजीव खत्री, विजय जैरू, हरि ढकाल, हिमेश पन्त चुनावी मैदानमा छन्। महिला सहमहामन्त्रीमा विदुषी शर्मा, कामिनी कुमारी चौधरी, निशा डाँगी र रिमा विश्वकर्मा लगायतले उम्मेदवारी दिएका छन्। विधानमा कुल 19 पदाधिकारी रहने व्यवस्था भए पनि 5 पदका लागि मात्रै प्रत्यक्ष निर्वाचन भएको छ। मतदान सुरु भए पनि नेताहरूले सहमति प्रयासलाई भने निरन्तरता दिइरहेको जनाएको छ। यसअघि 79 जना केन्द्रीय सदस्य निर्वाचित भइसकेका छन्।
राष्ट्रिय महाधिवेशन विशेष, कति स्वतन्त्र कति शक्ति संघर्ष, रासोपाको आन्तरिक प्रजातान्त्रिक अभ्यास, खबर सम्प्रेषण, विश्लेषण, बहस र चर्चा परिचर्चा, राष्ट्रिय महाधिवेशन विशेष।
कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको भन्दै छानबिनको माग गर्दै अनि रासोबिउले भक्तपुर स्थित राष्ट्रिय परीक्षा बोर्ड अगाडि प्रदर्शन गरेका छन्। कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटिका साथै पूर्ण मूल्याङ्कन तथा रिटोटलिङको प्रभावकारी व्यवस्था नभएको भन्दै अनेरासबिउले शुक्रबार भक्तपुरमा प्रदर्शन गरेको हो। उनीहरूले विद्यार्थीमाथि अन्याय बन्द गर्नुपर्ने लगायतका प्ले कार्ड सहित प्रदर्शन गरेका छन्। सो क्रममा अनेरासबिउका महासचिव अञ्जना शिवाकोटीले शिक्षा क्षेत्रको सुधारको माग गर्दै प्रदर्शन गरिएको बताइन्। उनले कक्षा 12 को नतिजा प्रकाशनमा भएको त्रुटिका कारण विद्यार्थीहरूको भविष्यमाथि खेलवाड भएकाले गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराइन्।
हामी सरकारसम्म चाहिँ माग गर्दछौँ र सरकारलाई हामी सहयोग गर्न पनि तयार छौँ। आज विश्वविद्यालयमा पदाधिकारीहरू रिक्त रहेका छन्। विश्वविद्यालयहरूलाई चाहिँ आफ्नो पन्जामा राख्ने, आफ्नो नियन्त्रणमा राख्ने हामीले भनेका छौँ। बोर्ड अफ ट्रस्टीको माध्यमबाट चाहिँ विश्वविद्यालयहरूलाई पदाधिकारीहरू छनौट गरियोस्, विश्वविद्यालयहरू सुधार गरियोस्, परीक्षाको चाहिँ तौर तरिकाहरूले बदलियोस्, समयमै नतिजा सार्वजनिक गरियोस्, समयमा परीक्षा होस् र सेमेस्टर वाइज जुन प्रणाली छ त्यसलाई पनि समयमै चाहिँ राम्रो ढङ्गबाट अगाडि बढाओस्, एउटा क्यालेन्डरको वेबाट अगाडि जाओस् भन्ने कुराको हामी यो सरकारलाई सहयोग गर्न चाहन्छौँ।
प्रदर्शनमा सहभागी विद्यार्थीहरूले चाँडो नतिजा सार्वजनिक गर्ने नाममा त्रुटि गर्ने कर्मचारीलाई कारवाही गर्न पनि माग गरेका छन्। सरकारले सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर खाली गर्न थप एक हप्ता समय दिएको छ। यसअघि असार 12 गते भित्र होल्डिङ सेन्टर छाड्न भनेको सरकारले आज एक सूचना जारी गरी 19 गतेसम्मको मौका दिएको हो। यसअघि असार 9 गते अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना जारी गरी आजसम्म होल्डिङ सेन्टर छाड्न निर्देशन दिएको थियो। आज फेरि समितिले सूचना जारी गरी उक्त समय अवधि छोटो भएको भन्ने गुनासोको आधारमा म्याद थपिएको जनाएको छ। घर भाडा प्राप्त गर्ने समय अवधि छोटो भएको भन्ने गुनासो समेतको अवस्थालाई ध्यानमा राखी समय सीमा थप गरिएको समितिले जनाएको छ। सरकारले गत वैशाख 12, 13, 19 र 20 गते काठमाडौँ उपत्यका भित्रका नदी किनारका सुकुम्बासी बस्तीमा डोजर चलाएर त्यहाँ बसोबास गरिरहेकाहरूलाई हटाएको थियो। त्यसपछि दशरथ रंगशालामा उनीहरूको विवरण दर्ता गरी विभिन्न स्थानका होल्डिङ सेन्टरमा राखिएको छ। होल्डिङ सेन्टरमा रहेकाहरूलाई 25,000 रुपियाँ दिएर विदा गर्ने तयारी छ। 25,000 रुपियाँ पाउनका लागि असार 15 गते भित्र दशरथ रंगशालामा उपस्थित भई बैंक खाता नम्बर सहित निवेदन दिन भनिएको छ। तर सुकुम्बासीहरूलाई उचित व्यवस्थापन नगरी 25,000 रुपियाँ दिएर होल्डिङ सेन्टरबाट पनि विदा गर्न लागि भन्दै सरोकारवालाले विरोध जनाएका छन्। उनीहरूले स्थायी विकल्प नदिई वा बसोबास गर्ने ठाउँ नदेखाई जबरजस्ती होल्डिङ सेन्टरबाट निकालिएमा आफूहरू पुरानै बस्तीमा फर्केर छाप्रो हाल्न बाध्य हुने चेतावनी दिएका छन्। सुकुम्बासी बस्ती हत्काएपछि सुकुम्बासीको रूपमा आफ्नो नाम दर्ता गराउनेको संख्या 2608 जना रहेको थियो। त्यसमध्ये 388 जना होल्डिङ सेन्टरमा रहेका छन् भने बाँकी बाहिर आफै व्यवस्थापन गरेर बसेका छन्। प्रकाश, के छ दोस्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारी चयनका लागि दोस्रो चरणको निर्वाचन सुरु भइसकेको हो, के छ पछिल्लो अवस्था त्यहाँको?
हो दिना, राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारी गर्नका लागि अहिले केही बेला मतदान प्रक्रिया खास गरी यो रात सभापति रवि लामिछानेले बसेर प्रयास गर्नुभयो, तर त्यो सर्वको प्रयास सफल भएपछि अहिले करिब करिब 3 बजेतिरबाट प्रयास सुरु भएको गर्नका लागि लामो लाइन हिजो यता आएको पनि अहिले यो उल्लेख खास गरी पहिला उपसभापतिका लागि सोभिता गौतम र कार्कीका बीच तीव्र प्रतिस्पर्धा आकलन महामन्त्रीका चारजना व्यक्तित्वका बीचमा मनिष झा हुनुहुन्थ्यो, विपिन आचार्य, सागर ढकाल।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशन अन्तर्गत आज रासोपाको पदाधिकारी छान्न मतदान सुरु भएको छ र चितवनमा जारी महाधिवेशनमा पदाधिकारीका लागि दोस्रो चरणको निर्वाचन सुरु भएको पनि हामीले हाम्रा खबरदाता मार्फत जानकारी लिएका छौँ। र रासोपाको सभापतिमा यसअघि नै रवि लामिछाने निर्विरोध निर्वाचित भइसकेका छन् भने उपसभापतिमा पुरुषतर्फ डाक्टर स्वर्णिम वाग्ले निर्विरोध भइसकेका छन् भने उपसभापति महिलातर्फ सोभिता गौतम र तोसीमा कार्की प्रतिस्पर्धामा छन्। र महामन्त्रीको हकमा विपिन आचार्य, मनिष झा, गणेश कार्की, रन्जु दर्शना र सागर ढकाल मैदानमा छन्। महामन्त्रीमा 10 जनाले उम्मेदवारी दिएकोमा प्रमोद न्यौपाने, गणेश कार्की लगायतकाले उम्मेदवारी फिर्ता लिएका छन्। दर्शकवृन्द, हामी अहिले प्रत्यक्ष प्रसारणमै छौँ। प्रत्यक्ष कुराकानीका क्रममा हामी हाम्रा वरिष्ठ खबरदाता प्रकाश ग्यावालीसँग फेरि जोडिएका छौँ। प्रकाश, के छ त महाधिवेशन स्थलको पछिल्लो अवस्था? महामन्त्री पदका लागि 10 जनाले उम्मेदवारी दिएका मध्ये 5-6 जनाले उम्मेदवारी फिर्ता पनि लिइसकेका छन्। यसलाई कसरी हेर्न सकिन्छ त, यहाँलाई के लाग्छ?
हो, यहाँले भने जस्तै केही बेर अगाडि रन्जु दर्शनाले पनि उम्मेदवारी फिर्ता लिएपछि महामन्त्रीमा अहिले 4 जनाको तीव्र भिडन्त छ। मनिष झा, विपिन आचार्य, सागर ढकाल र गणेश कार्की, जो रासोपा भित्रको विद्वत वर्गका रूपमा, विद्वत नेताका रूपमा चिनिनुहुन्छ, र यो प्रतिस्पर्धालाई खास गरी अब रासोपाभित्रको एक हिसाबले भन्ने हो भने अब यो लोकतान्त्रिक प्रक्रियामा गएर यसरी प्रतिनिधिहरूले आफ्नो नेता छान्दैछन् भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। अर्कोतर्फ रासोपाका सभापति रवि लामिछानेले गएको रातभरि सहमति गर्ने प्रयास गर्नुभयो। सहमति गर्ने प्रयास गर्दै गर्दा एउटा पदमा चाहिँ सहमति भयो, पुरुष उपसभापति जहाँ चाहिँ स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित हुनुभयो। उहाँलाई विराज भक्त श्रेष्ठले पनि मनोनयन गर्नुभएको थियो। उहाँले फिर्ता लिइसके पछाडि स्वर्णिम वाग्ले निर्विरोध हुनुभयो भने तीव्र चाहना रासोपा सभापतिको चाहिँ सर्वसम्मत गर्न पाए हुन्थ्यो पदाधिकारी भन्ने नै रहेछ भन्ने हामीले बुझ्छौँ, किनभने उहाँ रातभरि बसेर मिलाउन खोज्नु भनेको चाहिँ सहमति गराउन खोज्नु हो। तर त्यो विफल भएपछि अहिले करिब करिब 2 बजेबाट यो मतदान प्रक्रिया अगाडि बढेको छ। अघि तपाईँले भनेको जस्तै खास गरी विपिन आचार्यलाई समर्थन गर्दै अन्य उम्मेद्वारहरूले चाहिँ आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको छ। जसले फिर्ता लिनुभयो उहाँहरूले त्यो घोषणा गरेर फिर्ता लिनुभएको छ। महिला उपसभापतिमा मन्त्री समेत रहेकी सोभिता गौतम र प्रभावशाली नेताका रूपमा चिनिएकी तोसीमा कार्कीका बीचमा चाहिँ तीव्र प्रतिस्पर्धा छ। त्यसै गरी सहमहामन्त्रीहरूमा पनि ठूलो संख्याका आकांक्षीहरू रहेका थिए। यद्यपि पछिल्लो समय फेरि घटेर असीम शाह, जो प्रधानमन्त्रीका सल्लाहकार पनि हुनुहुन्छ, असीम शाह, रमेश प्रसाई, यज्ञमणि न्यौपाने, सुलभ खरेल, अशोक कुमार चौधरी, मिलन लिम्बू, राजीव खत्री, विजय जैरू, हरि ढकाल र हिमेश पन्तका बीचमा चाहिँ प्रतिस्पर्धा भएको छ भने महिला उपमहामन्त्रीका रूपमा चाहिँ जुली यादव, विदुषी शर्मा, कामिनी चौधरी, निशा डाँगी र रिमा विश्वकर्मा चाहिँ प्रतिस्पर्धामा हुनुहुन्छ। चितवनको यो चर्को गर्मीमा प्रतिनिधिहरू लाइन लागेका छन् र भित्र गएर उनीहरूले मतदान गरेर फर्किरहेको अवस्था हामीले देख्न सक्छौँ भने उम्मेदवारहरूले बाहिर गेटमा बसेर हात जोडेर उनीहरू चाहिँ मत मागिरहेको अवस्था हामीले देख्न सक्छौँ। र आज 5 बजेसम्म चाहिँ मतदानको समय तोकिएको छ। त्यसको 2 घण्टाभित्र चाहिँ सम्पूर्ण नतिजा आइसक्छ भनेर निर्वाचन कमिटीले हामीलाई जानकारी गराएको छ।
प्रकाश, जस्तो कि यहाँले पनि बताउनुभयो, अब हिजो राति उम्मेदवारी दर्ता गराउने र आज बिहान उम्मेदवारी फिर्ता लिने क्रमलाई चाहिँ कतिपय प्रतिनिधिहरूले, उम्मेदवारहरूले पनि चर्को आलोचना पनि गरेका छन् र विशेष गरी विपिन आचार्यको पक्षमा उम्मेदवारी दिएका नेताहरूले पनि आफ्नो उम्मेदवारी फिर्ता लिनुलाई चाहिँ के कस्तो सन्देशका रूपमा चाहिँ हेर्न सकिन्छ त?
अब यसलाई दुईटा तरिकाले व्याख्या गरिएको छ। एउटा मूल नेतृत्वले, पार्टीको मूल नेतृत्वले विपिन आचार्यलाई अगाडि सार्यो र अरूलाई चाहिँ फिर्ता लिन दबाब दियो भन्ने पनि छ। तर हामीहरूले उहाँसँग कुराकानी गर्दाखेरि हामीलाई कसैले भनेको होइन, यति धेरै व्यक्ति लड्नुभन्दा साँगुरो बनाऊ भन्ने खालकै लागेर चाहिँ हामीले विपिन आचार्यलाई उहाँलाई चाहिँ समर्थन गरेको हो भनेर फिर्ता गर्नुभएका प्रमोद आचार्यजीले चाहिँ भन्नुभएको थियो। अब विपिन आचार्यको व्याख्या गर्दै गर्दाखेरि उहाँहरूले विपिन आचार्यले हिजो चाहिँ पार्टीको विधानको मस्यौदा तयार गरेको संस्थापक समूहबाटै अथवा संस्थापनको बेलाबाटै पार्टीमा चाहिँ क्रियाशील रहनु भएको, योगदान गरेको भनेर उनीहरूले व्याख्या गरेका छन्। यद्यपि अब मनिष झा, सागर ढकाल, गणेश कार्कीहरू पनि कम आकलन गर्न सकिन्न, किनभने मनिष झाको मधेसको ब्याकग्राउन्ड छ, अर्को उहाँ चाहिँ टेक्निकल व्यक्तित्व पनि हो मनिष झा, त्यसलाई पनि हेर्न सकिन्छ। सागर ढकाल जो पहिला पनि योभन्दा अगाडिका प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनाव लडेर चर्चामा रहनु भएको थियो भने पार्टीभित्र शालीन नेताका रूपमा सागर ढकालले आफ्नो छवि बनाउनु भएको छ। त्यसै गरी गणेश कार्की पनि यथार्थ बोल्ने नेताका रूपमा पार्टीभित्र आफ्नो छवि बनाइसकेको कारणले गर्दा महामन्त्रीको प्रतिस्पर्धा चाहिँ अत्यन्त रोचक देखिन्छ। अब यो फिर्ता गर्ने सवालमा ठ्याक्कै के कुन नेताले के भन्यो भनेर हामीले आधिकारिक रूपमा पुष्टि गर्न सक्ने आधारहरू त छैनन्। यद्यपि संस्थापन पक्ष विपिन आचार्यका पक्षमा ढल्किएको हो कि भनेर हामीले त्यति विश्लेषण चाहिँ गर्न सक्छौँ।
प्रकाश, जस्तो कि असार 7 गतेबाट सुरु भएको महाधिवेशन आज 12 गतेसम्म आइपुग्दा पनि अझै टुङ्गिन सकेको छैन। यो नटुङ्गिनुको मुख्य कारण चाहिँ के हो र यसलाई प्रतिनिधिहरूले चाहिँ कसरी हेरेका छन्, के भन्छन् उनीहरू?
हामीले प्रत्येक जसो बुलेटिनमा भन्दै पनि आएका छौँ, प्रतिनिधिहरूको छनौटको विषय नै सबैभन्दा मुख्य विषय हो। प्रतिनिधि नटुङ्ग्याइकन रासोपाले आफ्नो महाधिवेशनको उद्घाटन गर्यो। उद्घाटन गरिसके पछाडि बन्द सत्र गर्नकै लागि उहाँहरूलाई एक दिन हम्मे हम्मे पर्यो, किनभने त्यहाँ प्रतिनिधि नै को हो, को हो को होइन भन्ने थियो। पछि प्रतिनिधिको कार्ड पनि नबनाइकन कागजमा चिरकटोमा प्रतिनिधिको नाम लेखेर गेटभित्र छिराएर पहिलो चरणको निर्वाचन बल्ल बल्ल तेस्रो दिनमा गरियो। त्यसको नतिजा हिजो अबेरसम्म आयो र आज बिहान मात्रै त्यसको नतिजा टाँसियो। यसरी हेर्दाखेरि केही प्राविधिक त्रुटिहरू पनि छन् र व्यवस्थापकीय त्रुटि त भद्रगोलै छ भनेर नेताहरूले स्वीकार गरिसकेका छन्। अब रासोपाका नेताहरूले चाहिँ हामीले सिक्नुपर्ने रहेछ, जान्ने रहेनछौँ यति ठुलो व्यवस्थापन गर्न भनेर उनीहरूले आफैले चाहिँ बारम्बार स्वीकार गरिसकेको सन्दर्भमा चाहिँ हामीले अहिले भन्ने पनि त्यही हो। रासोपाले पहिलो महाधिवेशन गरिराखेको छ र यो पहिलो महाधिवेशनबाट रासोपाले सिकेर अर्को उहाँहरूको कार्यक्रममा यस्तै सम्मेलन सभा र अर्को महाधिवेशनसम्म पुग्दाखेरि रासोपाले आफ्ना गतिविधिहरूलाई कसरी अगाडि बढाउँछ भन्ने खालको एक खालको प्रतिक्रिया आएका छन् भने बाहिरी टिप्पणीहरू हेर्ने हो भने एउटा महाधिवेशनको व्यवस्थापन पनि गर्न नसक्ने रासोपाले कसरी यो देशको व्यवस्थापन गर्छ भनेर अलिक बढी तिखो टिप्पणी पनि गरेको सुनिन्छ। हामीले यी सबै टिप्पणीहरूलाई एकमुष्ट रूपमा राखेर हेर्ने हो भने रासोपाको यो महाधिवेशन चाहिँ फितलो भयो। हुन त अब नेतृत्व चयन गरेर आज सकिएला, भोलि बिहानसम्म सकिएला, तर पनि 3 दिनको महाधिवेशन 6 दिनसम्म लाग्ने, प्रतिनिधिहरूले चाहिँ आफ्नो खर्चको व्यवस्थापन आफै गर्नुपर्ने कारणले गर्दाखेरि त्यो पनि झन्झट, त्यो पनि बोझिलो उहाँहरूलाई भयो भन्ने छ। कतिपय मधेसका प्रतिनिधिहरूले चाहिँ हिजो बेलुकै भोट हालेर चाहिँ हामी मोटरसाइकलमा आएका छौँ, राति नै 1-2 बजे पनि फिर्ता हुन्छौँ भनेर हामीसँग कुराकानी गर्नुभएको थियो। भनेपछि सबैलाई गाह्रो अप्ठ्यारोको बिचमा प्रतिनिधिहरूका बिचमा पनि निकै गाह्रो आक्रोश, यो खालको व्यवस्थापन रासोपाको हामीले कल्पना गरेका थिएनौँ। डिजिटाइज पार्टी भनिएको छ, यो खालको चाहिँ व्यवस्थापन रासोपाबाट कसरी सम्भव भयो, किन हुन गयो, किन व्यवस्थापन चुस्त भएन, को हो यसको जिम्मेवार भनेर प्रश्नहरू चाहिँ बग्रेल्ती छन्। जिया।
प्रकाश, जस्तो कि यहाँले पनि बताउनुभयो आज बेलुकी 5 बजेसम्म मतदान हुने र त्यस पश्चात त्यसको 2 घण्टापछि चाहिँ मत परिणाम सार्वजनिक हुने भनेर यहाँले पनि हामीलाई बताउनुभयो। यदि तालिका अनुसार प्रक्रिया सकिएन भने चाहिँ थप लम्बिन सक्ने सम्भावना छ। यो यदि लम्बेमा भोलिको सम्भावित कार्यतालिका चाहिँ के रहला त?
अब अरू हिसाबले कुनै हिसाबले बिचमा अवरोध आएन अथवा मतदान गर्दा गर्दै मेसिन बिग्रिएन, प्रतिनिधिहरूका बिचमा फेरि पनि विवाद भएन, अरू केही विषयले चाहिँ रोकेन भने चाहिँ अब रोकिने पक्षमा चाहिँ अब रोकिनेवाला चाहिँ देखिँदैन, किनभने बेलुका 5 बजेसम्मको मतदानको समय तोकिएको छ। अहिले करिब करिब हामी 2:30 बजे गफ गर्दैछौँ, कुराकानी गर्दैछौँ, रिपोर्टिङ गर्दैछौँ भने अब 2:30 बजेदेखि 5 बजेसम्म जानका लागि पनि धेरै समय बाँकी छैन। प्रतिनिधिहरू यहाँ आइसकेका छन्, धेरै जसो फर्किसकेका छन्। अघिल्लो चरणमा खसेको जति मत खस्दैन भन्ने सबैको आकलन छ। यो चर्को गर्मी छ, त्यस कारणले गर्दा आज 5 बजेसम्म मतदानको समय तोकिएको छ। त्यसको केही समयभित्र प्राविधिक त्रुटि रहेन भने, सङ्ख्या पनि थोरै भएको कारणले गर्दाखेरि त्यसको 1.5 देखि 2 घन्टाभित्र हामीले नतिजा निकाल्छौँ भनेर निर्वाचन समितिले भनेको कारणले गर्दा आज राति नै, भोलि बिहान नपुग्दै आज राति नै यो महाधिवेशनको निर्वाचन र अन्य सम्पूर्ण प्रक्रिया पुरा गरेर रासोपाका नेता, कार्यकर्ता र प्रतिनिधिहरू घर फर्किनेछन् भनेर हामीले आकलन गर्न सक्छौँ।
प्रकाश, अन्त्यमा एउटा प्रश्न जोडे यहाँलाई। अब विगतका 6 दिन, पछिल्ला 6 दिनदेखि यहाँले फिल्डमै रहेर खबर सम्प्रेषण गरिरहँदा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनलाई यहाँले चाहिँ कसरी हेर्नुहुन्छ त?
मैले एउटा सुरुको दिनमा रिपोर्टिङ गर्दा मैले भनेको थिएँ, रासोपाको यो महाधिवेशन ऐतिहासिक महाधिवेशन हो। यस अर्थमा कि कुनै पनि पार्टीले इतिहासमै पहिलो पटक यो अन्य देशको पनि हामीले सर्च गऱ्यौँ, खोज्यौँ, कतै भेटिएन। एउटा पार्टीले पूर्ण 2/3, करिब करिब 2/3 ल्याएर सरकार बनाइसके पछाडि पार्टीको पहिलो महाधिवेशन गरेको यो इतिहासकै पहिलो घटना हो। यो इतिहासमा दर्ज भएको छ। एउटा कुरा, रासोपाले उद्घाटन समारोहलाई निकै व्यवस्थित गर्यो, पानी भयो, घाम भयो, त्यो जेसुकै भयो, तर त्यसलाई धेरै नै राम्रोसँग व्यवस्थापन गर्यो। आएका प्रतिनिधिहरूलाई खाना र खाजाको व्यवस्था अत्यन्त राम्रो भयो र आवासको व्यवस्थापनमा पनि व्यवस्थापकहरू चुकेनन् भन्ने हामीलाई लाग्छ, किनभने प्रतिनिधिहरूलाई आफै आएर बस्ने व्यवस्था गरे। त्यसको 1 महिना अगाडिदेखि नै प्रतिनिधिहरूलाई चितवन र यो आसपासका होटलहरूको सम्पर्क नम्बर र त्यसको रेटहरू पठाइदिएका थिए यहाँको व्यवस्थापकले। त्यस कारणले गर्दा आवासमा पनि समस्या भएन, खानेकुरामा पनि समस्या भएन, खानपानमा पनि समस्या भएन। अरू हिसाबको भन्दा प्रतिनिधि छनौटकै विवादले रासोपाको भित्रको आन्तरिक व्यवस्थापन चाहिँ कमजोर रहेछ, अथवा यो 1 महिनाका बिचमा उनीहरूले वडादेखि केन्द्रसम्मको महाधिवेशन अधिवेशनहरू एकैचोटि गर्न खोजे, त्यस कारणले गर्दा उनीहरूले समयलाई अलिकति लम्ब्याएर मङ्सिर पुससम्म पुर्याएको भए यो खालको व्यवस्थापनमा कमजोरी हुन्थेन कि भनेर हामीले आकलन गर्न सक्छौँ। यद्यपि मधेसको अधिवेशनै सम्पन्न भएको थिएन, मधेसबाट प्रतिनिधिहरू आए, मधेसमा त कार्यकर्तै नभएको, कार्यकर्ताको फारमै नभरेको मान्छे पनि प्रतिनिधि आए भनेर विवाद थियो। सबैभन्दा महत्त्वपूर्ण र जटिल कुरा र रासोपाका नेताहरूले पनि स्वीकारेको कुरा कहाँ छ भन्दाखेरि प्रतिनिधि छनौट एकदमै समयमै गर्नु पर्दो रहेछ। प्रतिनिधि छनौट गरिसके पछाडि मात्रै केन्द्रीय महाधिवेशनको मिति तय गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ रासोपाका नेता कार्यकर्ताहरूले स्वीकारिसकेका छन्। अन्य चिजको व्यवस्थापनमा कुनै पनि समस्या भएको छैन। खास गरी प्रतिनिधि छनौटकै विषयलाई लिएर चाहिँ नेता बन्न खोज्ने दौडको कारणले गर्दाखेरि यहाँनिर समस्या भएको हो र रासोपा नयाँ पार्टी भएको कारणले रासोपा भित्रको आकर्षण अहिले पनि देख्न सकिन्छ। हामीले यहाँ कुरा गर्दा पनि अब अहिले सबैभन्दा कान्छो 23 वर्षदेखिको स्वर्णिम वाग्लेसम्मका व्यक्तित्वहरू त्यहाँ निर्वाचित हुनुभएको छ। यस कारणले गर्दा रासोपा युवाहरूको एउटा चाहिँ सशक्त शक्ति बनेर अगाडि बढेको छ। अब रासोपाले यो महाधिवेशनमा भएका त्रुटिहरूलाई सच्याउँदै सिक्दै अब अर्को महाधिवेशनमा अर्का कार्यक्रमहरूसम्म पुग्दाखेरि धेरै नै आफूलाई परिमार्जित गरेर यी सबै विषयहरूलाई स्वीकार्दै हामीले आत्मा कमजोरी गऱ्यौँ भन्ने आत्मा आलोचित हुँदै अगाडि बढ्यो भने फेरि पनि सकिन र सुध्रिन सक्ने र सही बाटोमा जान सक्ने चाहिँ देखिन्छ। जिया।
हस्त, जानकारीको लागि धन्यवाद प्रकाश। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एभिन्युज खबर टेलिभिजनका वरिष्ठ खबरदाता प्रकाश ग्यावाली। हामीसँग भरतपुर चितवन स्थित चितवन उद्योग संघको प्रदर्शनी केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन भइरहेको छ र त्यसै सिलसिलामा हामीसँग त्यहाँको पछिल्लो खबर अद्यावधिक गराउने क्रममै हुनुहुन्थ्यो। अब बाँकी खबर। तेस्रो प्रमुख चाड मोहर्रम आज मुस्लिम समुदायले मनाउँदैछन्। एक आपसमा भाइचारा, धार्मिक सहिष्णुता र शुभकामना आदान प्रदान गर्दै मोहर्रम मनाइन्छ। मुस्लिम धार्मिक गुरु हजरत इमामे हुसैनको सम्झना स्वरूप मनाइने पर्वमा उनको प्रतीक स्वरूप तहजियाको पूजा गरिने प्रचलन रहेको छ। मुस्लिम समुदायले मोहर्रमका दिन साहसिक प्रदर्शन गर्ने गर्छन्। इस्लामिक नयाँ वर्ष हिजरी सम्बत सुरु भएपछि यो 1 देखि 10 तारिकसम्म मनाइने गरिन्छ। 1400 वर्ष पहिले इमामे हुसैनले इस्लाम धर्मलाई बचाउन आफू सहित 72 जना पुरै परिवारले प्राणको आहुति दिएको सम्झना स्वरूप मोहर्रम मनाउँदै आएको मुस्लिम धर्मगुरूहरू बताउँछन्। अरब देशको क्यालेन्डर अनुसार 10 मोहर्रम पर्व प्रत्येक वर्ष मनाइन्छ। इस्लामिक नयाँ वर्ष हिजरी सम्बतको 1 देखि 10 दिनसम्म यो पर्व मनाइने मुस्लिम मौलानाहरू बताउँछन्। मोहर्रमको 10औं तारिकलाई आसुरा भनिने तथा त्यसै मस्जिदमा कुरान पाठ गरी बेलुका पकाएर खाने चलन रहेको मुस्लिम अगुवाहरूले बताउँछन्। मुस्लिम समुदायहरूले मनाउने महान पर्व मोहर्रम केही वर्ष यता हिन्दू समुदायले पनि मनाउन थालेपछि सद्भावको पर्व बन्दै गएको छ। आज लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइँदैछ। लागू औषधले समाजमा पारिरहेको गम्भीर असरबारे चेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ यो दिवस मनाइँदैछ। राष्ट्रसंघको महासभाले सन् 1987 डिसेम्बर 7 मा एक प्रस्ताव पारित गरी हरेक वर्ष जुन 26 मा यो दिवस मनाउन प्रारम्भ भएको हो। लागू औषध दुरुपयोग मुक्त अन्तर्राष्ट्रिय समाज निर्माण गर्ने लक्ष्यका साथ अन्तर्राष्ट्रिय सहयोग र साझा प्रयासलाई सुदृढ बनाउने प्रतिबद्धताका रूपमा यो दिवस मनाइन्छ। संयुक्त राष्ट्रसंघका अनुसार पछिल्ला दशकमा विश्वभर लागू औषधको प्रयोग र बजारमा उपलब्ध लागू औषधको संख्या निरन्तर बढिरहेको छ। कोकेनको उत्पादन, बरामद र प्रयोगमा पनि वृद्धि भइरहेको छ भने कम लागतमा उत्पादन गर्न सकिने तथा पत्ता लगाउन कठिन हुने कृत्रिम लागू औषधको अवैध कारोबार पनि विस्तार भइरहेको छ। लागू औषध तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा बागलुङमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। लागू औषधको चुनौती चिनौ, सामाजिक समाधानको बाटो खोजौ भन्ने नारासहित सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो। युवा विद्यार्थी गाजा, चुरोट, भेपबाट प्रताडित रहेकाले सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो।
आज विद्यार्थीहरू यो लागु पदार्थ दुर्व्यसनको विरुद्धमा सडकमा आइरहनु भएको छ। यो पक्कै पनि सचेतनामूलक कार्यक्रम हो। मलाई लाग्छ यो एक हप्ता मात्रै गरेर पुग्दैन र यस्तो कार्यक्रम विद्यालयमा हामी शिक्षकहरूले विद्यार्थीहरूलाई एकदम सचेत बनाएर र अभिभावकहरूले पनि विद्यार्थीहरूको निगरानी गरेर गर्न सकिन्छ र प्रहरी प्रशासन अनि जिल्ला प्रशासन लगायतका निकायहरूले पनि यस्ता कार्यक्रमहरू निरन्तर गर्ने हो भनेदेखि यो लागु पदार्थ दुर्व्यसनबाट विद्यार्थीहरूलाई टाढा राख्न सकिन्छ।
लागु औषध नियन्त्रणमा सम्पूर्ण पक्षको भूमिका हुन्छ, विद्यालय, विद्यार्थी, शिक्षक, अभिभावक सबैजनाको। त्यसमा विशेष अब विद्यालयले विद्यार्थीले सबैभन्दा धेरै समय बिताउने भनेको विद्यालय हो, त्यही भएर विद्यालयको भूमिका अझ अहम हुन्छ। अब विद्यालयका प्रत्येक शिक्षकले आफ्ना विद्यार्थीहरू कता जाँदैछन्, के गर्दैछन्, मानसिक तनावमा छन् कि छैनन्, गलत साथीको सङ्गतमा छन् कि छैनन् भनेर विद्यालय विद्यार्थीको व्यवहारमा सूक्ष्म नियन्त्रण गरिराख्नुपर्छ। विद्यार्थीहरू पनि अब खेलकुद, अतिरिक्त क्रियाकलाप, कला साहित्यका तर्फ आफ्ना ऊर्जालाई प्रयोग गरेर यस्ता गलत कार्यमा संलग्न हुनु हुँदैन।
यो अवसरमा हामीले विभिन्न विद्यालयहरूमा गएर सचेतना कार्यक्रम, यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर वक्तृत्व कला कार्यक्रम, लागु औषधको नियन्त्रणका लागि विभिन्न शङ्कास्पद गतिविधि भएका ठाउँहरूमा चाहिँ चेक जाँच, लगायत विविध क्रियाकलापहरू गरेर हामीले मनायौँ। र यो बीचमा हामीले दुईटा पक्षलाई, विशेष गरी लागु औषध नियन्त्रणको पाटोमा र लागु औषध सम्बन्धी सचेतना जगाउने दुईवटा मुख्य आधार विषयहरू बनाएर चाहिँ हाम्रो यो सचेतना कार्यक्रम र नियन्त्रणात्मक कार्यक्रमलाई अगाडि बढाएका छौँ र आज समापन गर्न गइरहेको छ।
साता मात्र यस्तो खालको कार्यक्रम गरेर लागु औषध विरुद्ध कार्यक्रम नपुग्ने र यस्ता खालका कार्यक्रम विद्यालयले निरन्तर रूपमा चलाउनु पर्ने सरकारवालाको भनाइ छ। पर्यटन तथा होटल व्यवसायलाई डिजिटल प्रविधिसँग जोड्दै प्रतिस्पर्धी र प्रभावकारी बनाउने उद्देश्यले इटरी 5 स्थित सत्संग प्यालेसमा निशुल्क डिजिटल मार्केटिङ, एआई तथा सामाजिक सञ्जाल व्यवस्थापन सम्बन्धी 3 दिने तालिम सुरु भएको छ। जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीको सहयोग तथा नेपाल पर्यटन बोर्डको आयोजनामा सुरु भएको 3 दिने तालिममा सुनसरी सहित कोशी प्रदेशका होटल तथा पर्यटन व्यवसायीहरूको सहभागिता रहेको छ। 14 गतेसम्म सञ्चालन हुने तालिमको उद्घाटन गर्दै नेपाल पर्यटन बोर्डका निमित्त कार्यकारी प्रमुख हिक्मत सिंह ऐरले विश्व तीव्र गतिमा डिजिटल इकोसिस्टमतर्फ अघि बढिरहेको उल्लेख गर्दै पर्यटन क्षेत्रका व्यवसायीहरू पनि समयअनुसार प्रविधिसँग अभ्यस्त हुनुपर्ने बताए। उनले डिजिटल माध्यमको प्रभावकारी प्रयोगले पर्यटन प्रवर्धन, ग्राहक आकर्षण तथा व्यवसाय विस्तारमा महत्वपूर्ण योगदान पुग्ने उल्लेख गरे।
डिजिटल इकोसिस्टममा हामीहरूले पनि त्यहाँ जोडिनु पर्यो, नत्र त्यो आउट अफ the caste भन्छ नि, त्यो इकोसिस्टमभन्दा बाहिर हामी बस्न चाहँदैनौँ। त्यो इकोसिस्टममा हामी जोडिने, चाहे त्यो उमेरले जेन्जी नहोलान्, तर त्यो इकोसिस्टममा हामी बस्न सकेनौँ भने त्यो हामी आउटकास्टेड हुन्छौँ, बाहिर जान्छौँ। जति पनि हाम्रो डिजिटल एक्टिभिटिजका कुराहरूलाई हामीले जोड्ने हो भने आजको दिनमा यो एआईको टुलहरू र आफ्नो व्यवसायलाई हामीले डिजिटली त्यसलाई जोडेनौँ भने आउँदा दिनहरू अझ गाह्रो भन्दा पनि मलाई लाग्छ त्यो गेममै हामी आउँदैन।
कार्यक्रममा सहभागी होटल व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष खिलाराज सुवेदी, पूर्व केन्द्रीय उपाध्यक्ष देवी गौतम लगायतले वर्तमान समयमा डिजिटल मार्केटिङ, एआई र सामाजिक सञ्जाल व्यवस्थापन पर्यटन व्यवसायका लागि अपरिहार्य रहेको बताए। कार्यक्रममा जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीका अध्यक्ष तेजबहादुर पुरीले कोशी प्रदेश सरकारले IT क्षेत्रलाई बजेट नदिएर चाकरी गर्ने र आसेपासेलाई दिएको भन्दै आक्रोश पोखे।
गरेर कोशी प्रदेशको अहिलेको बजेटमा पनि हाल्नु भएको छ भने हामी पर्यटन कार्यालय विराटनगरमा हामी पत्रकार सम्मेलन पनि गर्नेछौँ भन्दै यहाँलाई जानकारी गराउन चाहन्छु। हामी जुन चिजले थोरै चिजले हामीले नेपाल पर्यटन बोर्डले दिएको पैसा 5 लाखबाट हामीले के अरे 25 जनालाई हामीले 3-5 दिनको कार्यक्रम गरेर आयौँ भने कोशी प्रदेशले 10 लाख दिएर 6 जनाले गर्नुहुन्छ। उहाँहरूले काम गर्ने मान्छेले उहाँहरूले दिनुहुन्न। यो मिडिया मार्फत यहाँले राष्ट्र अन्तर्राष्ट्र नेपालको चौथो अङ्ग हो, यहाँले भनिदिनुहुन्छ भन्ने पनि म चाहन्छु।
3 दिनसम्म सञ्चालन हुने तालिममा IT प्रशिक्षक विनयराज डंगालले डिजिटल सिप, डिजिटल मार्केटिङ, एआई र सामाजिक सञ्जाल व्यवस्थापन सम्बन्धी व्यावहारिक प्रविधि सम्बन्धी प्रशिक्षण दिनेछन्। तालिम मार्फत व्यवसायीहरूलाई डिजिटल प्लेटफर्मको प्रभावकारी प्रयोग, एआई को उपयोग तथा सामाजिक सञ्जाल मार्फत पर्यटन प्रवर्धनका व्यावहारिक सिप प्रदान गरिने आयोजकले जनाएको छ। पर्वत सदरमुकाम कुस्मा बजारको बान्द्रे विधिमा रहेको बस पार्क सञ्चालनमा आएको भए पनि राजमार्गमा पार्किङ हुने क्रम रोकिएको छैन। बस पार्कको सट्टा अहिले पनि सवारी साधनहरू राजमार्गको शिवालय चोक, बजार क्षेत्र लगायतका स्थानमा अव्यवस्थित रूपमा पार्किङ हुँदै आएका छन्। सरकारवालाको व्यवस्था र सहमति कार्यान्वयन नहुँदा बस पार्क पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको हो।
बस पार्क राम्रोसँग सञ्चालन हुन नसकेको हुँदा अहिले चाहिँ एकदम गाह्रो भइरहेको छ र यस बस पार्क सञ्चालन गर्नको निमित्त सर्वदलीय बैठकमा जुन निर्णयहरू भएको थियो त्यो पनि कार्यान्वयन नभएको हुँदाखेरि एकदम गाह्रो भएको छ। अहिले जुन शिवला चोकदेखि खरियासम्म चाहिँ हाइवेभरि राजमार्गको वरिपरि चाहिँ गाडीहरू चाहिँ पार्किङ गरेको अवस्था छ।
कुस्मा बस पार्कलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि कुस्मा नगरपालिकाले निरन्तर पहल गरिराखेको छ र यसभन्दा अगाडि लामो समयदेखि कुस्मा बस पार्क सञ्चालन हुन नसकिरहेको अवस्थामा 2 महिना अगाडि हामीले जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय सर्वपक्षीय बैठक बसेर कुस्मा बस पार्कलाई सञ्चालन गर्ने सम्बन्धमा आवश्यक निर्णय गरेका थियौँ।
यातायात व्यवसायी दल र नगरपालिका र प्रशासन बीच भएको सहमति अनुसार बस पार्क सञ्चालन हुन नसकेको हो। बस पार्क सञ्चालनको ठेक्का दीपक पुनले 21,11,142 मा पाएका छन्। अझैपछि बसका टिकट काउन्टर बस पार्कमा सरेका छैनन्। कुल 6,03,00,250 रुपियाँ लागतमा बनेको बस पार्कमा हाल दुई ठाउँमा सवारी साधन पार्किङको व्यवस्था छ। अबको पालो एबी न्युज एट बिजनेस। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशमा पर्यटन प्रवर्धनलाई सरकारले पहिलो प्राथमिकतामा राखेको बताएका छन्। विराटनगरमा आयोजित कोशी टुरिज्म कन्क्लेभलाई सम्बोधन गर्दै उनले निजी क्षेत्रसँगको सहकार्य तथा आन्तरिक एवं बाह्य पर्यटक आकर्षित गर्ने रणनीतिका विषयमा छलफल हुन आवश्यक रहेको बताएका हुन्। मुख्यमन्त्री कार्कीले ऐतिहासिक पर्यटकीय गन्तव्यहरूको प्रवर्धन, पर्यटन पूर्वाधार नेपालको समग्र विकास गर्न पर्यटक पहिलो खुड्किलो भएको बताएका छन्।
ब्याचलर पढ्ने नानी बाबुहरूलाई हामी हामीसित जोड्न चाहन्छौँ र हाम्रो पर्यटन दूत बनाएर हामी उहाँहरूलाई सीमाभित्र र सीमा बाहिर लान चाहन्छौँ। त्यसको लागि पनि नीतिगत प्रबन्ध गरेका छौँ। यदि त्यसको लागि कानुनी व्यवस्था मन्त्रालयले गर्यो भने हामी बजेटको व्यवस्था गर्न सक्छौँ। यो काम भयो भने हामीसित यो पङ्क्ति पनि जोडिन्छ र उनीहरू हाम्रा टुरिज्म एम्बेसडर बन्नेछन्, हाम्रा दूतहरू बन्नेछन् र नेपालको समग्र विकासका लागि, नेपालको सर्वाङ्गीण विकासका लागि हामीले धेरै क्षेत्रहरूमा अगाडि बढ्नुपर्ने आवश्यकता छ।
कोशी प्रदेशमा अव्यवस्थित कञ्चनजंघा हिमाल अवस्थित कञ्चनजंघा हिमाल कोशी टापु कार्यनीति बनाएर अघि बढ्नुपर्ने वक्ताहरूको भनाइ थियो। बराह क्षेत्र, अर्जुनधारा, श्री अन्तु, सन्दकपुर, तिन्जुरे मिल्के, जलजले क्षेत्र, भेडेटार लगायतका पर्यटकीय गन्तव्यलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने विषयमा पनि विशेष जोड दिएको थियो। पर्यटन क्षेत्रको दिगो विकास, रोजगारी सिर्जना तथा प्रदेशको आर्थिक समृद्धिमा पर्यटनको योगदान बढाउने उद्देश्य सहित आयोजित कन्क्लेभबाट प्रदेशको पर्यटन नीति र भावी योजनाका विषयमा महत्वपूर्ण सुझावहरू संकलन हुने अपेक्षा गरिएको छ। कोशी प्रदेश सरकारको आयोजनामा विराटनगरमा सम्पन्न कन्क्लेभमा पर्यटन क्षेत्रसँग सम्बन्धित सरकारी निकाय, स्थानीय तह, निजी क्षेत्र, पर्यटन व्यवसायी तथा विभिन्न सरोकारवालाको सहभागिता रहेको थियो।
हिमाल र रामदेव यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पटक पटकको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गमा पुनर्निर्मित ट्र्याकबाटै सवारी आवागमनको तयारी थालिएको छ। भकुण्डे बेसीदेखि नेपाल थोक खण्डमा स्थायी रूपमा थालिएको पुनर्निर्माण कार्यसँगै यातायात सञ्चालनको तयारी थालिएको हो। तयारीसँगै सरोकारवालाले निर्धारित समयमै गुणस्तरीय काम सम्पन्न गर्न सम्बन्धित पक्षलाई निर्देशन दिएका छन्।
त्यसको प्रगति के छ? किनभने अब बर्सातको समय त आउन लाग्यो, त्यसैले भनेर हामी हेर्ने क्रममा पटक पटक आएका छौँ र अहिले आउँदाखेरि चाहिँ प्रगति सन्तोषजनक देखिएको छ। केही ठाउँमा चाहिँ अझै विश्वसनीय हुन सकिहाल्यो, तत्काल बाढी आइहाल्यो भने, पानी आइहाल्यो भने सकिएला र त्यो वैकल्पिक मार्गबाट अथवा मुख्य सडकबाट पुऱ्याउन भन्ने अवस्था देखिएको छ। तर उहाँहरूले यसलाई पनि हेर्नु भएको छ र अब यसलाई अझै स्पिड अप गर्ने बारेमा सल्लाह सुझाव भएको छ।
अनुगमनका क्रममा निर्माण कार्यलाई थप प्रभावकारी र द्रुत गतिमा अघि बढाउन आवश्यक समन्वय गर्ने सहमति भएको छ। राजमार्गका 4 स्थानमा 400 बेसी, बोक्सीकुना, कालढुङ्गा र डालाबेसीमा वैकल्पिक ट्र्याक तयार भइसकेको र आवश्यक परे तत्काल सञ्चालनमा ल्याउन सकिने डिभिजन सडक कार्यालयले जनाएको छ।
चौकी डाँडामै भनौँ न, चौकी डाँडामै हामीले ठ्याक्कै आफ्नै एलाइनमेन्ट पनि ल्याउनलाई अझै 22 मिटर जति मात्र हाइट पुग्नुपर्ने छ। त्यो 22 मिटर हामी अहिले नै पुग्न सक्दैनौँ, तर अहिले हामी 10-11 मिटरको जुन हाइटमा छौँ त्यो हाइटमा सामान्य खालको अरू बेलाको जस्तो बाढी आउँदा पनि हाम्रो डाइभर्सनले नै काम गर्छ। तर ठुलो बाढी यदि पोहोरको जस्तै परारको जस्तै ठुलो बाढी आउने हो भने पनि भित्रपट्टिको जुन हामीले ट्र्याक अहिले बनाइसकेका छौँ र त्यसमा गेबियनको काम पनि आरिवालको काम बाँकी छ, त्यसैबाट हामीले गाडी उडाउने अवस्था छ।
2081 असोजको बाढी पहिरोले भकुण्डे बेसीदेखि नेपाल थोकसम्म करिब 30 किलोमिटर सडकमा क्षति पुर्याएको थियो। पुनर्निर्माण अन्तर्गत हाल 7 मिटर उचाइसम्म सडक निर्माण गरी ग्राभेल हाल्ने काम भइरहेको छ भने वर्षापछि थप स्तरोन्नति गर्दै कालो पत्रे गरिने योजना रहेको छ। पुनर्निर्माण सम्पन्न भएपछि बीपी राजमार्गलाई 2 लेनमा स्तरोन्नति गरिनेछ। साथै हाल रहेका पुलसँगै थप पुल निर्माण गरी 5वटा पुललाई समेत 2 लेनमा विस्तार गर्ने योजना रहेको सडक डिभिजन कार्यालयले जनाएको छ। अबको पालो कृषि खबरको। पोखराका उद्यमी लीला कृष्ण भुर्तेल अहिले मोरङ पुगेर बगरलाई हरियालीमा परिणत गर्ने अभियानमा जुटेका छन्। आरती सोप र आरती पेन्ट्स जस्ता दर्जनौं उद्योग चलाएका भुर्तेल रतुवामा स्थित महादेवमा रहेको बगरलाई हरियाली बनाउने अभियानमा जुटेका हुन्।
अहिले हामी मोरङको रतुवा नगरपालिका वडा नम्बर 3 स्थित रतुवामाई खोलाको बगरमा आइपुगेका छौँ, जुन चाहिँ यहाँ पृष्ठभूमिमा देख्नुहुन्छ। यहाँ 35औं 40औं बिघामा चाहिँ यहाँ विभिन्न प्रकारका जडीबुटीहरू चाहिँ उत्पादनका लागि यहाँ करोडौँ रुपियाँ लागत लगाएर चाहिँ यहाँ चाहिँ अहिले व्यवसाय सञ्चालन भइरहेको छ। प्रजातिका 142वटा प्रजातिका यहाँ चाहिँ अहिले जडीबुटीहरूको चाहिँ रुखहरू चाहिँ संरक्षण चाहिँ भइरहेको छ। तर भन्नुपर्दाखेरि जुन यहाँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खोलाले जुन चाहिँ रतुवा खोलाले चाहिँ यो चाहिँ कटान चाहिँ यहाँ चाहिँ दिन प्रतिदिन गर्दै गइरहेको छ भने जुन कटान अहिले दिन प्रतिदिन भयो भने यो रहेको 35 बिघामा रहेको रुख बिरुवाहरू भने पूर्ण रूपमा नष्ट हुने समेत यहाँ चाहिँ सम्भावना दिन प्रतिदिन बढ्दै गइरहेको छ। नेपालको पोखराबाट आएर चाहिँ मोरङको रतुवामाईमा चाहिँ केही गरौँ भनेर हुटुटी लिएर चाहिँ यहाँ चाहिँ उहाँले आफ्नो परिश्रम, आफ्नो घर, खेती सम्पूर्ण बिक्री गरेर यहाँ चाहिँ मधेसमा आएर, तराईमा आएर चाहिँ केही गरौँ भनेर चाहिँ यहाँ भेगका रतुवामाईका यो खोलाका छेउमा रहेको जग्गाहरू चाहिँ उहाँले चाहिँ खरिद गरेर चाहिँ यहाँ 35औं बिघामा चाहिँ अहिले विभिन्न प्रजातिका रुख बिरुवाहरू चाहिँ रोपेर चाहिँ आफ्नो विभिन्न प्रोजेक्टका लागि चाहिँ उत्पादन गरिरहनु भएको छ। जुन अहिले यहाँ जुन संरक्षण छ त्यो संरक्षण पनि अब चाँडै हुन सकेन भने यो पनि 35 बिघामा भएको वृक्षहरू पनि जडीबुटीहरू पनि सम्पूर्ण नष्ट हुने उहाँले चिन्तित अवस्थामा हुनुहुन्छ। मोरङको भूमिमा आएर यसरी आफ्नो मेहनत र पसिना बगाउनु नै यस भेगको लागि अमूल्य हो, तर त्यो अमूल्य नगरपालिकाले पनि बुझेको छैन। र अन्तिममा भन्नुभयो, तपाईँ पोखराको मान्छे के गर्नुहुन्छ, हामी त्यहाँ तपाईँलाई दिन सक्दैनौँ। आखिरमा उहाँले यो जग्गा भोलि यहाँको जडीबुटी भयो भने यहाँले उहाँको जडीबुटीले यहाँ मात्र होइन देशैभरिका जनताहरूले सहुलियत सुविधा पाउँछन्, त्यो भने मनन भएन नगरपालिकालाई। अहिलेसम्म विभिन्न प्रोजेक्टका मान्छेहरू आए, अनुगमन आए, हेरे, उहाँलाई तपाईँले गर्नुभयो धन्यवाद छ भने, तर उहाँलाई आश्वासन धेरै दिने धेरै आए, तर तत्वर्णन बनाइदिने मान्छे कोही आएन। यस विषयमा प्रदेश सरकार, केन्द्र सरकारले समयमै ध्यान दिनुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशन नसकिएपछि प्रतिनिधि सभा बैठक फेरि सूचना टाँसेर स्थगित गरिएको छ। बिहिबारका लागि बोलाइएको बैठक आज दिनको 1 बजेसम्मका लागि सूचना टाँसेर स्थगित गरिएको थियो। आज पनि रासोपा महाधिवेशन नसकिएपछि सभामुख डोलप्रसाद अर्यालले बैठक शनिबार बिहान 11 बजेसम्मका लागि सूचना टाँसेर स्थगित गरेका हुन्। हिजो अत्यधिक गर्मी झेलेका लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका जिल्लाहरूमा आज पनि तातो हावा चल्न सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानमा तातो हावा चल्ने तथा बागमती र गण्डकी प्रदेशका तराईका केही स्थानमा तापक्रम बढेर तातो दिन हुने सम्भावना रहेको हो। अबको पालो एभी न्यूज एट मौसम।
Heavy news at
हाल देशका विभिन्न भागको थोरै स्थानमा मनसुनी वायुको प्रभाव रहेको छ। आज अपराह्न कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त 7 बजेर 3 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्यूज खबर यति नै। यी लगायत एभी न्यूज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।